हाम्रो युट्युब च्यानललाई
लाइक, सेयर,
सब्सक्राइब गर्न नभुल्नु।
एटिएम कार्ड सट्ट छिरायो, बाहिर कुत्ता बाहिर ढोका बाहिर निक्लिन्छ यसको बिल चाहिँ। ल thank you, यो सिस्टम निकाल्नु भएको सदाबार मिरा खत्री। यो ढगहरू चाहिँ कहाँ किन्नु भएको होला? यहाँ ढगहरू एकदम राम्रो छ।
यो
यो 200 ग्रामको ढग हो, 200।
इजरायली मोडेल हो, इजरायली मोडेलको डिजिटल हो, डिजिटल
यहाँ इजरायलमा उहाँ मोडेल हुनुहुन्छ। यो डिजिटल ढग रहेछ, डिजिटल ढग 200 ग्राम लेखिएको छ, यो 100 ग्राम लेखिएको छ र यहाँ 50 ग्राम छ।
200 ग्राम।
यो डिजिटल ढगहरू हजुरहरू पनि कहिले नभुल्नु होला डिजिटल ढग भनेको के हो भनेर। Thank you.
कस्तो राम्रो देखियो।
ओ यहाँ त कोइरालोको साग ताजा ताजा कोइरालोको साग किन्न पाउँदो रहेछ नि।
ए यहाँ त कोइराला बेच्ने ठाउँ रहेछ त।
ए कसले बेच्ने? बेच्नेको नाम फोन नम्बर चाहिँ सदाबार Mira, phone number dash dash dash.
साँच्चै हो कि झुटो बोलेको?
बेच्नुहुने हो हजुर?
हजुर,
अनि हजुर कोइराला व्यापारी हो कि मोडेल हो?
म मोडेल पनि हो,
ए मोडेल हो।
मोडेल मोडेल
अनि कति?
भर्खर आइपुगेको म। यो कोइरालो तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस्, लैजानुहोस्, welcome.
साँच्चीकै बेच्नुहुन्छ कि असलको फुल सुलले राख्नुभयो कि क्या हो?
साँच्चीकै छ, होइन कोइरालो छ, आउनुहोस् हजुर, लिनुहोस् कोइरालो। कोइरालो ताजा ताजा कोइरालो,
ओहो कोइरा त टन्नै रहेछ नि त यहाँनिर।
हेर्नु त कोइरालो। तपाईँहरूलाई कति चाहिने हो?
वाउ। अनि दिदी यो कोइरालो आजै कि ताजै हो?
आज ताजा भर्खरै टिपेर ल्याएको हो।
ओके।
आम्मामा बजारै लगाउनु भएको रहेछ त दिदी।
तपाईँहरूलाई चाहिन्छ? मलाई यो बिहाको एउटा पार्टीमा के अरे पार्टीको लागि चाहिँ टिपेर ल्याइदिनु भनेर अर्डर गरेको थियो। भोलि बिहान आएर लिन आउँछन्।
ओहो कोइरा त साह्रै राम्रो रहेछ, मन पर्यो।
ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
कसरी किलो होला?
कसरी किलो?
अब तपाईँहरू कतिको लाने हो? अब त्यो हेरी हेरी हुन्छ है। मैले त्यो अलि ऊ चाहिँ
होइन आलु प्याज 200 के के छ त यहाँ त?
अनि यो के हो?
होइन के अलि मिलाएर बुझ्नुहोस् न, कुरो मिलाएर बुझ्नुहोस् न त्यहाँनिर के के हो।
यो कहाँदेखि टिप्नु भएको दिदी? ए एटिएम पनि रहेछ त। एटिएम एटिएम कार्ड छ, ल लैजाउँ त एक एक किलो।
सबै चल्छ हजुर, यो सबै चल्छ। ल मजाक त्यो नचलाउनु, के नचलाउनु? तपाईँहरू किन्ने मान्छे हो, म व्यापारी हो। आमामा पक्नु, म सकित लिएर आउँछु, प्लास्टिक लिएर आउँछु है, प्लास्टिक।
मलाई एक किलो दिनु। दिदी कुन ठाउँदेखि ल्याउनु भयो यो फुल चाहिँ? साह्रै साह्रै धेरै रहेछ, साँच्चै कोइरालाकै फुल त होला नि।
कोइराला त हो नि।
100 रुपियाँ किलो।
बुढी मान्छेले हामीलाई भ्याउला नि फेरि असोराको फुल खुवाएर।
के के हो यो? स्विटी हेर त यहाँ 50 रुपियाँ किलो।
होइन 50 ग्राम ढकको त्यति चाहिँ टिप्नु पऱ्यो नि, व्यापार त राम्रो हुन्छ कि क्या?
कस्तो म भर्खरै मोडल एउटा गीतको आज सुटिङ थियो, सकाएर आएको।
ए है, फुल बेची बेची धनी भएको दिदी।
हजुर
हुन्छ नि। अनि तपाईँहरूलाई अब कोइरालो कति कति चाहिने हो? अब तपाईँहरूलाई मैले अब ऊ त्यहाँ तपाईँ 200 ग्राम लाने कि 100 ग्राम लाने?
कसरी रेट छ दिदी?
किलो त होइन है
होइन रेट चाहिँ कसरी? हजुर पैसा चाहिँ कसरी हो?
पैसा। अब तपाईँहरू अब मैले यो अब मैले
उहाँ मिरा खत्री उहाँले कोइराला बेच्नु हुँदो रहेछ। हामी आज कोइराला किन्न आइरहेको छौँ। हजुरहरूलाई पनि कोइरालो मन
कति धेरै के फेरि कति राम्रो के
एकदमै सस्तो रहेछ कोइराला यहाँनिर।
रेट थाहा पाउनुभयो कति रहेछ भनेर?
यहाँनिर
कसरी नि भन्नु न, किलोको चाहिँ कसरी?
यो ढक्काबाट ल्याउनु भयो त
ढक्कलाई चाहिँ हेर्नुहोस् है,
ढग पनि त
नि फेरि।
यो इजरायली मोडेल हो, इजरायली डिजिटल मोडेल हो।
होइन। अहिले अब कोइराला कसरी किलो भन्नुभयो?
ल ल हाल्नुहोस्, तपाईँहरूलाई कति किलो?
कसरी भन्नुभयो?
यो किलोको 50।
किलोको भन्न पर्यो नि त।
50 हो?
50 ढ्याक्कै
होइन होइन, यो 200 ग्रामको 50, त्यस पछाडि 100 ग्रामको 25, त्यस पछाडि 7.5,
7.5 चाहिँ के नि?
50.5।
50को। ल तपाईँहरूलाई कति चाहिन्छ?
आमा है कति राम्रो। कुन ठाउँदेखि टिपेर लिएर आएको दिदी यो चाहिँ?
ल जोख्नु त।
ल ल ल तपाईँहरूलाई अलिक छिटो छिटो गर्नु है, मेरो अर्को फेरि नेक्स्ट एउटा म्युजिक भिडियो सुटिङ हुँदैछ, जानु लागेको।
है कति लाने हो?
ल
उहाँ हाम्रो दिदी इजरायलमा
तपाईँलाई 50
आलु हाल
बसेर धेरै पैसा पनि
ग्राम हो?
मलाई 50 ग्राम आलु हाल।
कमाउनुहुन्छ र उहाँ मोडेल पनि हुनुहुन्छ र चोर्नमा पनि व्यस्त हुनुहुन्छ। यो चोरेर लिएर
यो 50 ग्राम हो है,
होइन। यहाँ दिदीको ढक पनि झरेको झरेको 550 ग्राम भन्नुभएको छ।
50 ग्राम,
50 ग्राम कति हो नि?
दिदी मलाई त यति भए पुग्छ।
50 ग्रामको 7.5, त्यति भए पुग्छ। अझै लैजानुहोस् न।
कहिलेसम्म बेच्नुहुन्छ दिदी?
आलु झरे ढक
बेच्ने चाहिँ कहिलेसम्म?
अब भोलिसम्म त सुक्छ होला। अब हामीले फेसबुकमा लाइभ
ल सम्मी
ल
गर्ने बेला भयो नि। अब
ठिक्क भयो। ल हुन्छ हजुर, चल्छ एटिएम भए पनि।
मेरो त एटिएम छ, मेरो त कार्ड छ। अब
दिनुहोस्।
एटिएम कार्ड केमा हाल्नु?
ए यहाँ चाहिँ
एकछिन एकछिन।
इजरायली डिजिटल, यो इजरायली डिजिटल एटिएम हो।
खै एटिएम कार्ड पारू बस्नेतको एकदम रहेछ।
ठिकै छ,
मिसिन ठिक छ नि?
एकदम ठिक छ।
अच्छा
लाउनुहोस्, बिल आएपछि उता आउँछ।
खै बिल आएन त। यो हाँस्नु पारू।
मेरो मैले लग्ने भएँ है यो।
ल म चाहिँ
यो यसको बारेमा भन न, यसको बारेमा भन न।
भोलि पार्टी गरौँ है, अचार खानुपर्छ।
अनि यो तराजु हो कि?
होइन त्यो अलि एडभान्स।
होइन तपाईँ।
मेरो यो बिजनेसको बारेमा दखल नपुऱ्याउनुहोस् त, जसले पनि तपाईँलाई चोखेर।
मलाई चाहिँ 50 ग्राम पुग्छ।
बुबीलाई 50 ग्राम मात्रै अरे, उसँग धेरै पैसा छैन अरे।
50 ग्राम रे। ल ठिक्क भयो, हेर्नुहोस् त यो 50 ग्रामको नि।
हजुर।
बहिनी यो ढग यो दिदीले पैसा कसरी कमायो भन्ने कुरा यहाँ थाहा पाइन्छ। ढग बराबरी छैन, बिचमा समातेका छन् बराबरी बनाउनको लागि। ल हेर पैसा हो बेर लाउँदैन
त्यसो भए त मेरो कार्डबाट त सट्टै गयो होला त पैसा।
गएको छैन, गएको छैन, ठिक्क गएको छ जति चाहिँ।
नि। यो दिदी त्यसै मोडल पनि भएको होइन।
ल यो ठिक्क भयो है 50 ग्राम।
ल पैसा बुबी पैसा चाहियो।
ल बुबीलाई 50 ग्राम।
गोबी सुपको
बुबीलाई चाहिँ फ्रीमा हो क्या।
तिर्दिँदै गर्नु न हौ। ए लिनु, ओके लिनु लिनु, मेरो पैसा मसँगै छ।
ढग त त
त्यो त हाल्न मिल्छ, डिजिटल हो नि त, जता हाले पनि हुन्छ।
होइन, म तिम्रो पैसा मै तिर्दिन्छु, टेन्सन नगर।
हो।
200 रुपियाँ बोकेर आएको छु, पैसा
ल पैसा निकाल।
तिमीलाई कति 100 ग्राम हो?
लिएर आएको।
ए मसँग खुल्ला पैसा छ हौ, खुल्ला पैसा छ।
मलाई 200 ग्राम साथै हाल्नुहुन्छ।
यत्रो यत्रो पैसा कमाउँछ, 200 ग्राम पनि लैजानु न।
होइन, मलाई होलसेलमा दिनुहोस् न।
200 ग्रामको ढक
मलाई के एकदम मनपर्छ होलसेलमा लगेर फेरि पनि बेच्न साथीहरूलाई होलसेलमा।
होलसेलमा। ल सल्लाह 200 रुपियाँमा, 200 सेकेलमा दिनुहोस्।
ल यो हाम्रो
आज मलाई अलिक दुःख पनि भएको छ टिपेर ल्याउनु।
ए बुबीको त यहाँ ढक्कै ढक रहेछ।
होइन, बुबीको म तिर्दिन्छु पैसा, बुबीको सहित गरेर 200 रुपियाँ।
ए ल हुन्छ है ल।
ल 1 रुपियाँ त फिर्ता दिनुहोस् गाडी भाडा। आफू त 10 रुपियाँ दिनु न गाडी भाडा, 6 रुपियाँ।
दिदीको मेहनत चाहिँ हो कि है।
ए
आमामामा है, फुलहरू बेचेर दिदीले फेरि असुरको फुल बेच्ला नि भन्ने डर।
200 रुपियाँ। धन्यवाद, नमस्कार। उसबाट काटेँ, यो हजुरको पनि यसबाटै आयो है।
मेरो कार्डबाट काटियो। हजुर हस् हुन्छ।
मैले तिर्दिएको छु, मेरो बहिनी हो क्या, ऊ चाहिँ मेरो मामली बहिनी हो, त्यसै भने ऊ चाहिँ सौतेली बहिनी हो क्या।
यति हो हेर्नुहोस् त, आज यो सबै अघि भर्खर सबैले लिएर गएको यो सबै।
आमामा पैसा के गर्नुहुन्छ यो नेपालमा गएर?
यो केही होइन, लुगै हाल्नु।
हेर्नुहोस् उहाँ दिदीले माथि माथि।
दिदी यो मैले कोइरालाको फुल पुरै उठाइदिन्छु, कतिमा दिने भन्नु त?
उहाँले उठाइसक्नुभयो, तपाईँलाई चाहिन्छ भने म भोलि बिहानसम्म उपलब्ध गराइदिन सक्छु।
शोभा बहिनी, मैले कोइरालाको पैसा पनि तिरिसकेको छु। हजुर गुन्द्रुक लाने भनेपछि गुन्द्रुक लानु
तिरिसक्नुभयो।
गुन्द्रुक लैजानु।
होला, किनकि यो
गुन्द्रुक अलि महँगो छ है, नेपालबाट लिएर आएको, आफैले बनाएको होइन, अलि महँगै छ नि फेरि, मिठो छ नि फेरि।
ममिलो छ।
के को साग पो हाल्नुभयो, कताको साग पो हाल्नुभयो दिदी?
तोरीको सागको हो के, तोरीको सागको, तोरीको छाकको हो के?
तोरीको साग। फेरि कुहिएको साग साग लिएर दिदीले फेरि
ओके,
होइन होइन होइन, मेरो आफ्नै दिदीले बनाएर पठाउनु भएको
भरे गुन्द्रुकको अचार बनाउँदा किरा डल्लो परिरहेको नहोस् नि फेरि भोलि
छैन, के किरोको छैन
तपाईँको बदनाम भइरहेको होला नि फेरि।
यसको मेहनत चाहिँ माने।
मिरा सदाबार मिराले बेचेको गुन्द्रुक।
यो मेरो। अब यो त म त देखेँ कि बेचिहाल्ने क्या टिपेर।
मान्छेको लाइन लगाइसक्यो त दिदी, भिड भइसक्यो त।
अझै मान्छे छ, ल हामी छिटो गरेर जाउँ, किनकि दिदीको ग्राहक आउँदै हुनुहुन्छ, फेरि दिदीलाई सुटिङमा पनि जानुपर्ने अरे।
हजुर
सुटिङमा जानुपर्ने।
मलाई भोलि चाहिँ 2 किलो चाहिँ सुकाइदिइराख्नु है लिएर है।
ए ल हुन्छ, होम डेलिभरीको पनि सुविधा छ, म होम डेलिभरी गरिदिन्छु अहिले।
होइन,
हस् हामी नम्बर पठाउनुहोस्।
तपाईँको नम्बर कति हो रे?
मजाले होम डेलिभरी गर्दिनँ कि नजिकै छ, म खुट्टाले हिँडेर आउँछु।
ए हस्, एक्सर्साइज पनि हुन्छ।
ए होइन, अब तपाईँले 200
एक्सर्साइज पनि हुन्छ।
म चाहिँ फोन गर्छु।
रुपियाँ तिरेपछि मैले होम डेलिभरी गर्छु।
उहाँको चाहिँ धेरै टाढा छ होइन, सबैभन्दा टाढा उहाँलाई चाहिँ होम डेलिभरी गर्नुपर्छ।
हुन्छ, होम डेलिभरी गर्न त्यति गाह्रो छैन नि, लिफ्टमा हाल्दैछु 3 नम्बर 7 नम्बर 5 नम्बर सबै
मलाई साग
अब त्यो पनि होम डेलिभरी नै भइहाल्यो नि।
होम डेलिभरी। तपाईँहरूले पिकअप चाहिँ गर्नु होला।
त्यो मलाई उहाँको एटिएम कार्ड मन पर्यो।
गर्दै
एटिएम कार्ड हो यो, सट्टा छिराउने। खै एटिएम कार्ड छिरेर देखाउ न पारू, तिम्रो कार्ड त्यहाँ छ।
ओ त्यहाँ छ खै।
छिर्छ, बिल उतापट्टि आउँछ, उयो उसको पछाडिपट्टि स्वाट्ट निकाले फुत्ता
यो हाम्रो यहाँ अहिले मिरा सदाबार मिराले नयाँ एटिएम कार्ड सिस्टम निकाल्नु भएको छ। यहाँ चाहिँ सट्ट छिरायो भने
मेरो बिल खै त नि, ल्याउ मेरो कार्डको बिल।
ढोका बाहिर चाहिँ बिल आउँदो रहेछ होइन।
ढोका बाहिर बिल।
हामीले पनि नयाँ सिस्टम देखेको। हजुरहरूलाई कस्तो लाग्छ? मन पऱ्यो हजुरहरू पनि नयाँ एटिएम कार्ड बनाउनु मन पऱ्यो हाम्रो भिडियोहरूलाई सेयर। एटिएम कार्ड हाल्ने तरिका हजुरहरू हेर्नु नभुल्नु होला। एटिएम कसरी युज गर्नुपर्छ हामी नेपालीलाई त्यति थाहा छैन, किनकि हामी पोको पारेर गोजीमा पैसा हाल्ने मान्छेलाई हामी त्यति थाहा हुँदैन। हजुरहरू हेर्नुहोस्, एटिएम कार्ड सट्ट छिरायो, बाहिर कुत्ता बाहिर ढोका बाहिर निक्लिन्छ यसको बिल चाहिँ। ल thank you, यो सिस्टम निकाल्नु भएको सदाबार मिरा खत्रीले हो। धन्यवाद हजुरहरूलाई। यो हाम्रो हेरेर हजुर पनि सिक्नु होला, हाम्रो भिडियो हेरेर हजुर पनि सिक्नु होला। Thank you so much.
हामी बजार जाँदा काम छ कि दिदी, अनि हामी बोकेर जाँदैनौँ होइन।
हजुर ए हुन्छ, हजुर हुन्छ, हस् हजुर हजुर हजुर, सम्पर्क गर्दै गर्नु होला।
हामीले भन्छ चाहिँ हामी एड्रेस छोडिदिन्छौँ बाहिर उसमा रिसेप्सनमा।
यो ढगहरू चाहिँ कहाँ किन्नु भएको होला? यहाँ ढगहरू एकदम राम्रो छ।
यो
यो 200 ग्रामको ढग हो, 200।
लान पो मन लागेको छ कति कति।
इजरायली मोडेल हो नि, इजरायली मोडेलको डिजिटल हो नि, डिजिटल
यहाँ इजरायलमा उहाँ मोडेल हुनुहुन्छ। यो डिजिटल ढग रहेछ, डिजिटल ढग 200 ग्राम लेखिएको छ, यो 100 ग्राम लेखिएको छ र यहाँ 50 ग्राम छ।
200 ग्राम।
यो डिजिटल ढगहरू हजुरहरू पनि कहिले नभुल्नु होला डिजिटल ढग भनेको के हो भनेर। Thank you.
म त टिप्दैछ कि है, साह्रै स्वादले टिपेको छ है।
एटिएम कार्ड पो साह्रै मन पर्यो त।